74 साल हाम्रो विजयको वर्षका रूपमा थियो, जहाँ हामीले खडा गरेका उम्मेदवारहरूले अधिकांश ठाउँमा सफलता हासिल गरेका थिए। तर त्यति बेला हामी काङ्ग्रेसभन्दा 45,000 भोट मात्रै बढी ल्याउन सकेका थियौँ। जुन चुनावमा हामीले सोचे जस्तो परिणाम ल्याउन सकेनौँ, त्यो चुनावमा हामी नेपाली काङ्ग्रेसभन्दा 1,30,000 बढी भोटले माथि रहेका छौँ। त्यस अर्थमा अहिले संसदमा सबभन्दा ठुलो दल दाबी गर्ने नेपाली काङ्ग्रेस यथार्थ रूपमा हामीभन्दा तल छ। जनताको जनमतका हिसाबले भन्नुहुन्छ भने तल छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, हामी अरूभन्दा बलिया त छौँ, तर राष्ट्रका लागि आवश्यकता अनुसार हामीले आफूलाई बलियो बनाउन सकेका छैनौँ। अहिले पनि हामीले जनताको जुन समर्थन प्राप्त गर्नुपर्ने थियो त्यो समर्थन हासिल गर्न सकेका छौँ कि छैनौँ? गर्न सकेका छैनौँ। म तपाईँलाई सुनाउन चाहन्छु, स्थानीय चुनावमा हामीले झन्डै 33% लोकप्रियता प्राप्त गरेका थियौँ। हाम्रो विश्वास थियो आम निर्वाचनका समयमा प्रत्येक पार्टी सदस्यलाई हामीले अत्यन्त सामान्य जिम्मेवारी दिएका थियौँ। एउटा पार्टी सदस्यले दुईवटा मत वृद्धि गर्दा पार्टीको बहुमत आउँछ। हामीले भनेका थियौँ, एकजना पार्टी सदस्यले 5 मतको संरक्षण गर्ने, 2 मत मात्रै वृद्धि गर्ने। यति सामान्य काम पुरा गर्ने हो भने यो नेकपा एमाले पार्टीसँग यो देशमा बहुमतको सरकार निर्माण गर्न सक्ने सामर्थ्य छ भन्ने आधारमा हामीले चुनावी रणनीति तयार गरेका थियौँ। तर हामी चुनावको प्रचार अभियानमा जाँदाखेरि हामीले मत वृद्धि गर्न